नेपालगंज सुसमाचार मण्डली रामनगरको प्रस्तुति कार्यक्रम सुसमाचार सबैका लागिमा आस्मीको हार्दिक स्वागत तथा जय मसीह। प्रिय श्रोता, संसारका सबै व्यक्तिहरूले परमेश्वरको सुसमाचार सुन्न पाउन् र सत्यको ज्ञानमा आई अनन्त स्वर्गीय राज्यको हकदार बनुन् भन्ने उद्देश्यले यो कार्यक्रम सञ्चालन गर्दै आइरहेका छौं। विशेषतः यस कार्यक्रमले मुक्ति र उद्धारको सन्देश प्रदान गर्दछ। त श्रोता, आजको कार्यक्रममा हामी परमेश्वरको प्रेम र क्षमाको विषयमा जानकारी दिनेछौं। श्रोता, परमेश्वर प्रेम हुनुहुन्छ, प्रेम येशू ख्रीष्ट हुनुहुन्छ, यो कुरा बाइबलले प्रष्ट पार्दछ। अनि अर्को कुरा, तपाई हाम्रो पापलाई कसैले क्षमा दिन्छ भने त्यो येशू ख्रीष्टले दिनुहुन्छ। अनि परमेश्वरले सबै मानिसहरूलाई यो आह्वान गर्नुहुन्छ कि तिमीहरू एक अर्कालाई प्रेम गर र एक अर्कालाई क्षमा दियो, एक अर्कालाई सहने क्षमता राख। आदरणीय श्रोता, यी सबै कुरा भनिरहँदा कहीँ कतै तपाईलाई बुझ्न कठिन भयो होला, तर प्रिय श्रोता, यही प्रेम र क्षमाको विषयमा अझै सरल र स्पष्ट रूपमा, विस्तृत रूपमा पवित्र धर्मशास्त्र बाइबलबाट जानकारी दिनको लागि तपाई हाम्रो बीचमा आदरणीय पास्टर प्रवचन साई आइसक्नु भएको छ।
आदरणीय श्रोता, सुसमाचार सबैका लागि कार्यक्रममा म प्रवचन यहाँहरूलाई हार्दिक नमस्कार तथा जयमसी टक्राउन चाहँदछु। श्रोता, यहाँहरूका बीचमा यो रेडियोको तरंगमा म उपस्थित भइसकेको छु। सृष्टिकर्ता ईश्वरले तपाई हामीलाई गर्नुभएको प्रेम र प्रेमिला वचनबाट सिकाउन खोज्नु भएको सन्देश लिएर। श्रोता, हामीहरू यो धरतीमा अस्थायी छौं, म सधैँ भन्ने गर्दछु। तर हामी यो धरतीमा अस्थायी छौं भन्दैमा हामी सदाको लागि अस्थायी जीवनमा सृष्टि भएका छैनौं। हामीहरूमा एउटा जीवन छ जुन जीवन अनन्तसम्म रहँदछ। जुन जीवनको लागि हामीले यही धरतीमा केही गर्नु पर्दछ। कतिजना मानिसहरू त्यो उपाय नजानेर आफ्नै मूर्खतामा अनन्तको नाशमा पुगिरहेका छन्, जुन कुराले गर्दा सत्य ईश्वरको हृदय धेरै दुखेको छ। श्रोता, तपाई र हामीहरूका जन्मदाता ईश्वर अदृश्य तर सत्य ईश्वर हुनुहुन्छ, जसमाथि हामी पूर्ण रूपले विश्वास गर्न सक्दछौं, तर जसलाई हामीले बाहिरी आँखाले देख्न सक्दैनौं। तर श्रोता, यो धरतीमा एक दिन तपाई र हामीलाई हाम्रा सम्पूर्ण अधर्म र पापलाई क्षमा गर्नलाई उहाँले दृश्य रूपको शरीर लिएर यो धरतीमा देह धारण हुनुभएको थियो। त्यो यही एसिया महादेशको यरूशलेम भन्ने ठाउँमा उहाँको आगमन भएको थियो। उहाँ 33.5 वर्षसम्म यो धरतीमा रहनुभयो र उहाँले मृत्यु पछिको यथार्थ कुरा सहित बताएर आफू स्वर्गमा उचालिएर जानुभयो, जुन मृत्युबाट समेत उठेर हामी हरेक अधर्मी मानिसहरूलाई, जसलाई उहाँले अति प्रेम गर्नुहुन्छ, अति सुसन्देश र सत्य बाणी बोलेर जानुभयो। धेरै धर्मगुरुहरूलाई यो कुरा मन परेन, तर यो सत्य कुरा थियो। सत्य कुरा भएको कारण आज विश्वमा यो कुराले अथवा उहाँको बाणीले विजय प्राप्त गर्दै आएको छ। श्रोता, त्यतिखेरको बेला आँखाको बदला आँखा भन्ने यहुदी व्यवस्थाको एउटा नियम थियो। तर प्रभु येशू ख्रीष्ट ती यहुदीहरूको बेलामा यहुदीहरूको बीचमा हुनुहुन्थ्यो र उहाँ अनुग्रह र कृपाले भरिपूर्ण भएका एक उद्धारकर्ता हुनुहुन्थ्यो। उहाँका कुरा धेरैजना व्यक्तिहरूलाई राम्रो लाग्दैन थियो। अझै भन्ने हो भने धनीहरू, धेरै ज्ञानी छौं भनेर घमण्ड गर्नेहरू, ढुङ्गाका हृदय भएकाहरूलाई येशूका कुरा भने पटक्कै मन पर्दैन थिए। मन नपरे तापनि येशूका कुरामा सत्यता भएको कारण अन्त्यमा गएर तिनीहरू एकदमै शर्माउनु पर्दथ्यो, झुक्नु पर्दथ्यो र अन्त्यका दिनमा येशूका अगाडि सम्पूर्ण राष्ट्र नै झुकेको थियो। श्रोता, येशूका अगाडि कुनै पनि धनले सक्दैन, कुनै पनि बलले सक्दैन, कुनै पनि जिद्दीले सक्दैन। इभन तपाई र मैले बनाएका नियम कानूनले पनि येशू प्रभुदेखि जित्न सक्दैन, किनभने प्रभु येशू नियम कानून बनाउनेहरूका पनि न्यायकर्ता हुनुहुन्छ। प्रभु येशू संसारकै बुद्धिजीवी वर्गहरू भन्दा पनि महाबुद्धिमान हुनुहुन्छ। उहाँले यो स्वर्ग र पृथ्वी तथा यो धरतीमा रहेका सजीव तथा निर्जीवको अचम्म प्रकारले सुरुका दिनमा सृष्टि गर्नुभएको थियो र यिनीहरूलाई फल्दै फुल्दै जाऊ भनेर आदेश दिनुभएको थियो। त्यसै कारण आज हामी मानिसहरूले कतिपय चिज वस्तुहरूलाई मन नपराएर सदाको लागि निर्मूल पार्ने उपाय गरे तापनि त्यो निर्मूल पार्न सक्दैनौं, फेरि यो धरतीबाट उब्जेर आइहाल्छ। अथवा परमेश्वरको योजनालाई हामी मानिसहरूले मेटाउन सक्दैनौं। त्यसैले हामी जस्ट विश्वास गरेर उहाँको व्यवस्थामा अनुशासित रहेर यो अस्थायी धरतीको जीवनलाई सुख दुःख बिताएर सत्य ईश्वरको वास्तविक कुरा जसरी हुन्छ त्यो बुझेर यो धरती छोडेर जान पर्दछ। र यो धरती छोडेर जब हामी जाँदछौँ, त्यो अनन्तको नरक या अनन्तको स्वर्ग, त्यो दुई ठाउँ मध्ये एक ठाउँको भागीदार हुँदछौँ। जो जति मानिसहरूले आफूले आफैलाई घमण्ड नगरेर, आफूले आफैलाई अहमताको पात्र नबनाएर सत्य ईश्वरका अगाडि झुकेर सत्यताको खोजीमा लाग्यौं भने हामीहरूको जीवनमा पवित्र ईश्वरको राज र वास हुन चाहँदछ। श्रोता, ती यहुदीहरूले आँखाको बदला आँखा र दाँतको बदला दाँत भन्ने जुन व्यवस्थामा नियम थियो, जसले मानिसहरूलाई उचित भन्दा बढी बदला लिनुदेखि मनाइ गर्यो। तर यो नियम चाहिँ न्यायाधीश र सरकारका अख्तियारवालाहरूका लागि मात्र लेखिएको थियो। यो नियमको उद्देश्य यही थियो कि केही न्यायाधीश वा अधिकृतहरूले अपराध भन्दा बढी दण्ड नदिउन्। येशूको पालोमा यहुदी अगुवाहरूले यस नियमको बेठिक अर्थ लगाउँथे। यस नियमले न्यायाधीश र अख्तियारवालालाई मात्र होइन, तर साधारण यहुदीहरूलाई पनि व्यक्तिगत दुःखमा बदला लिनु अनुमति दिन्छ भनेर तिनीहरूले सिकाउँथे। तर येशूले सिकाउनुभयो, व्यक्तिगत बदला कहिल्यै पनि नलिनु, दुष्टको मुकाबिला नगर। येशूको भनाइको अर्थ पहिले हामीले बुझ्नु पर्दछ। न्यायाधीश र पुलिस अफिसरहरूले दुष्ट मानिसहरूको मुकाबिला गर्नु आवश्यक हुन्छ। कुनै संस्थाको प्रशासन गर्नेले नियम भङ्ग गर्ने कर्मचारीहरूलाई दण्ड दिनु आवश्यक छ। शिक्षकहरूले विद्यार्थीहरूलाई अनुशासनमा राख्नु पर्छ। हामी सबैले हामी माथि भएका अधिकारीहरूको अनुशासन र दण्ड ग्रहण गर्नुपर्दछ। तर प्रभु येशू ख्रीष्टले उहाँको वचनले भरिएको पवित्र शास्त्र बाइबलमा लुका भन्ने पुस्तकको 6 अध्यायको 27 पददेखि तल प्रभु येशू ख्रीष्टले सिधै यसरी बात गर्नुभएको छ। तर तिमी सुन्नेहरूलाई म भन्दछु, आफ्ना शत्रुलाई प्रेम गर र घृणा गर्नेहरूलाई भलाइ गर, सराप्नेहरूलाई आशीर्वाद देऊ, दुर्व्यवहार गर्नेहरूका निम्ति प्रार्थना गर। तिमीलाई एक गालामा चट्काउनेलाई अर्को पनि थापिदेऊ र तिम्रो खास्टो खोस्नेलाई तिम्रो दौरा पनि लान देऊ। तिमीसित माग्ने हरेकलाई देऊ र तिम्रो चिजबीज लानेसँग फेरि नमाग। जसो मानिसहरूले तिमीहरूसँग गरून् भन्ने तिमीहरू इच्छा गर्दछौ, तिमीहरूले पनि तिनीहरूसँग त्यसै गर। तिमीहरूलाई प्रेम गर्नेहरूसँग मात्र प्रेम गर्दछौ भने तिमीहरूलाई के लाभ भयो? किनकि पापीहरूले पनि आफूलाई प्रेम गर्नेहरूसँग प्रेम गर्दछन्। तिमीहरूको भलाइ गर्नेहरूलाई भलाइ गर्दछौ भने तिमीहरूलाई के लाभ भयो र? किनकि पापीहरूले पनि त्यसै गर्दछन्। यदि फिर्ता पाउने आशा राखेर कसैलाई ऋण दिन्छौ भने तिमीहरूलाई के लाभ भयो र? किनकि फेरि उति नै पाउने आशा राखेर पापीहरूले पनि त पापीहरूलाई ऋण दिँदछन्। तर आफ्ना शत्रुहरूलाई प्रेम गर र तिनीहरूको भलाइ गर, फेरि पाउने आशा नराखी ऋण देऊ र तिमीहरूको इनाम ठूलो हुनेछ अनि तिमी सर्वोच्चका सन्तान ठहरिनेछौ, किनकि उहाँ बैगुनी र स्वार्थीमाथि कृपालु हुनुहुन्छ। आदरणीय श्रोता, हामीहरूले यहाँ सुन्यौं परमप्रभु येशू ख्रीष्टले एक गालामा हान्दा अर्को गाला थापिदेऊ भन्नुभएको छ। तिम्रो खास्टो लिनेलाई तिम्रो दौरा पनि लान देऊ भनेर भन्नुभएको छ। कसैले एक कोष लान तिमीहरूलाई खोज्दैछ भने दुई कोष समेत गइदेऊ भनेर उहाँले भन्नुभएको छ। उहाँले यो कस्तो अवस्थामा भन्नुभएको हो भने यदि हामीहरूलाई सृष्टिकर्ता परमेश्वरको व्यवस्थामा रहेर कसैको भलाइ गर्दा गर्दै पनि हामीले धेरै पटक आरोप प्रत्यारोप पाउनेछौँ, हामीहरूको गिल्ला भएको हामी देख्नेछौँ। तर यति मात्रै प्रभु येशूले चाहनुहुन्छ कि तिमीहरूले अरूले आफूलाई के गर्दैछन् भन्ने विषयमा सोच्नु भन्दा पनि मैले अरूलाई के गरिरहेको छु भन्ने कुरा सोच्नु पर्दछ भन्ने भनाइ हो। यदि तिमीहरूले कसैको निम्ति भलाइ गर्दैछौ, कसैको उद्धारको निम्ति कसैलाई सहायता गर्न खोज्दैछौ, आफ्नो स्वच्छ हृदयले कसैलाई भलाइ गर्न खोज्दैछौ र यतिखेर तिमीहरूको विरोधमा सत्य ईश्वरको इन्सल्ट हुने प्रकारले तिमीहरूले सतावट भोग्दछौ भने त्यो सृष्टिकर्ताले नै कष्ट भोग्नु भएको हो, तिमीहरू त्यसमा रमाओ। जब तिमीहरूको खेदो गर्दछन् त्यतिखेर तिमीहरूले आशीर्वाद पाएको सम्झौ भनेर उहाँले पवित्र शास्त्र बाइबलमा बोल्नु भएको छ। आदरणीय श्रोता, तपाई र हामीले यो धरतीमा जति भलाइ गर्दछौं हामीहरूलाई भलाइ गरे जस्तो फल भने हामी नपाउन सक्छौं। तर श्रोता, जब यो धरती हामीले एक दिन छोडेर जाँदछौं, परमप्रभु परमेश्वरले तपाई र हामीलाई पक्कै त्यसको इनाम राख्नु भएको हुँदछ। यस खण्डमा येशू व्यक्तिगत कुराको सम्बन्धमा मात्र सिकाउँदै हुनुहुन्छ। अर्काबाट हामीले व्यक्तिगत रीतिले दुःख पाउँछौं भने हामी आफैले त्यसको बदला लिनु हुँदैन, बरु येशूको आफ्नो नमुना अनुसार हामीले त्यसलाई माफ दिनुपर्छ।
जुन प्रभु येशू ख्रीष्टको जीवनको नमुना लुका 23 अध्यायको 34 पदमा छ। जब प्रभु येशू ख्रीष्टलाई कलवरीको क्रुसमा टाङ्ने मानिसहरूले टाँगिरहेका थिए र उहाँले ती मानिसहरूलाई आफ्नो हृदयबाट नै सच्चा रूपले क्षमा दिइरहनु भएको थियो र उहाँले भन्नुभएको थियो, हे पिता, यिनीहरूलाई क्षमा होस्, किनकि यिनीहरूले के गरिरहेका छन् त्यो जान्दैनन्। श्रोता, तपाईँ र हामी आज साँचो मुक्तिदाता येशू प्रभुलाई विश्वास गरेको कारणले धेरै हाम्रा दाजुभाइ तथा दिदीबहिनीहरूलाई हामीहरूको इन्सल्ट, बेइज्जत र अपमान गरेको हुन सक्छ। तर आदरणीय श्रोता, तपाईँ र हामीलाई प्रभु येशू ख्रीष्टलाई मानेको कारण पक्कै पनि सतावट आउनेछ, किनभने प्रभु येशू ख्रीष्ट यो धरतीका भइदिएको भए धरतीका मानिसहरूले उहाँको पक्षमा बोल्ने थिए। तर प्रभु येशू ख्रीष्ट स्वर्गीय ईश्वर भएको कारण उहाँले सधैँ स्वर्गीय राज्यको व्याख्या गर्नुहुन्थ्यो र तपाईँ र हामीलाई शारीरिक उन्नति भन्दा पनि आत्मिक उद्धार र मुक्तिको धेरै महत्व दिनुहुन्छ। आदरणीय श्रोता, परमेश्वर येशूले आर्थिक रूपले आशिष नदिने होइन, रोग बिमारलाई सन्चो पार्न नसक्ने होइन, अशान्तिमा जिरहेको व्यक्तिलाई शान्तिको जीवन दिन नसक्ने होइन। तर श्रोता, मुख्य गरेर प्रभु येशू ख्रीष्ट यो धरतीका कुराहरू भन्दा पनि मानिसहरू मृत्युपछि दुष्ट आत्मा शैतानको फन्दामा परेको कारण नरकमा जाँदैछन्। त्यो नरकको अनन्तको आगोबाट बचाउन र स्वर्गीय अनन्तको सुखमा लिनलाई यो धरतीमा ओर्लेर आउनु भएको कुरा पवित्र शास्त्र बाइबलको यूहन्ना भन्ने पुस्तकको 3 अध्यायमा लेखिएको छ। आदरणीय श्रोता, तपाईँ र हामीलाई अति प्रेम गर्नुहुने र प्रेम गरेर अति आशीर्वादले भरपूर गर्न चाहनुहुने प्रभु येशू तपाईँ र हाम्रो ढोकैमा उभिनु भएको छ। उहाँले हामीहरूको हृदय ढकढक्याइरहेको कुरा पवित्र शास्त्र बाइबलले भन्दछ। यदि हामीले उहाँको स्वर सुनेर उहाँलाई आफ्नो जीवनमा व्यक्तिगत मुक्तिदाता र उद्धारकर्ता भनेर निम्त्यायौं भने हाम्रो जीवनमा उहाँले काम गर्न चाहनुहुन्छ। यदि हामीहरूको जीवनमा सत्य ईश्वर प्रभु येशू ख्रीष्टले काम गर्न थाल्नुभयो भने हामीलाई अर्कै प्रकारको हलुङ्गोपन महसुस हुनेछ र अर्कै प्रकारको आशिष र अनुग्रहले हाम्रो जीवन भरपूर हुनेछ। नत्र भने आदरणीय श्रोता, यो धरतीका धन दौलतले, यो धरतीका सुना चाँदीले हामीहरूलाई येशू प्रभुले दिने खुसी र आनन्द कहिले दिन सक्दैन। श्रोता, यो कुरा हामीले चाखेर मात्रै हेर्न सक्दछौँ। परमप्रभु परमेश्वर सत्य परमेश्वर हुनुहुन्छ। कतिपय हामीले परमेश्वरलाई भन्दा त परमेश्वरले सृष्टि गरेका चिज वस्तुहरूलाई समेत हामी राम्रोसँग विश्वास गर्न र आदर गर्न जान्दैनौँ। श्रोता, तपाईँ र हामीहरू जीवित ईश्वरका सन्तान हौँ। हामीहरू जीवित भएर जिउन सिक्नु पर्दछ। त्यसैले प्रभु येशू ख्रीष्टले हामी मानिसहरूको कमजोरी बुझेर नै हामीहरूलाई उहाँले स्पेशल प्रकारका वचन र शब्दहरू दिनुहुन्थ्यो। आफ्नो जीवनकालमा उहाँले विभिन्न प्रकारका भूतहरू धपाएर देखाउनुभयो, विभिन्न प्रकारका रोगहरूलाई सन्चो पारेर देखाउनुभयो, माटोलाई आफ्नो श्वास फुकेर जीवन दिएको कुरा उहाँले देखाउनुभयो, उहाँले पानीमाथि हिँडेर समेत देखाउनुभयो। आदरणीय श्रोता, प्रभु येशू ख्रीष्टको हामी थोरै समयमा सबै कुरा व्याख्या गर्न सक्दैनौँ, किनभने विश्वमा एक मात्र अचम्मको इतिहास रच्न सक्षम हुनुहुने येशू ख्रीष्ट मानिस मात्रै हुनुहुन्थेन। उहाँ 100% परम ईश्वर पनि हुनुहुन्थ्यो, अथवा संसारका सृष्टिकर्ता ईश्वर उहाँ नै हुनुहुन्थ्यो। त्यसैले मात्र उहाँ मरेको 3 दिनपछि त्यो चियानबाट उठेर मानिसहरूका बीचमा आएर विभिन्न प्रमाणहरूका साथमा प्रमाणित गर्नुभएको थियो। आदरणीय श्रोता, तपाई हामीहरूको हृदयमा आज दुष्ट आत्मा शैतानले प्रभु येशू ख्रीष्टको बारेमा सुन्दा एकदमै नकारात्मक सोच र भावना हालिदिन सक्दछ, किनभने त्यो दुष्ट आत्मा शैतान जसलाई हामी दियाबलस भन्दछौँ, त्यसले तपाई र हामीलाई ईश्वरको साथमा रहेर असल र खुसीको जीवन जिएको हेर्न चाहन्न। किन त भने स्वर्गबाट खसालिएको त्यो दूत तपाई र हामी मानिसहरू ईश्वरका छोराछोरी भइसकेपछि ईश्वरलाई उसले केही गर्न नसक्दा ईश्वरका छोराछोरीहरूलाई धोका दिइरहेको हुन्छ। यदि हामीहरू पनि कोही व्यक्तिलाई हामी धोका दिन सक्दैनौँ भने, त्यो बराबर हामीसँग शक्ति छैन भने हामी उसको नाबालक छोराछोरीहरूलाई दुःख दिएर उसलाई ठूलो भन्दा ठूलो चोट पार्न खोजेका हुन्छौँ। त्यस्तै गरेर आदरणीय श्रोता, तपाई र हाम्रा सत्य ईश्वर परमेश्वर सृष्टिकर्ता येशू ख्रीष्टलाई केही पनि गर्न नसकेको कारण उहाँका छोराछोरी हामी अथवा मानव जातिलाई विभिन्न प्रकारका अप्ठ्यारो, विभिन्न प्रकारका संकटहरू पार्दै अनि हामीबाट विभिन्न कुराहरू लुट्दै र फकाउँदै लिइरहेको हुन्छ। आदरणीय श्रोता, आजको यो युगमा आइसकेपछि मात्रै आज केही मानिसहरूले बुझ्न सफल भएका छन्। जतिजनाले ती दुष्ट आत्मा शैतानको योजनालाई बुझे र सत्य ईश्वरको योजनालाई जाने र आज ती मानिसहरूले एकमात्र साँचो सत्य ईश्वरलाई मानेर एकमात्र स्वर्गबाट यो धरतीमा ओर्ली आउने, 3 दिनपछि मृत्युबाट उठेर काल आवरणलाई समेत जित्ने येशू ख्रीष्टमा विश्वास गर्दै आज नयाँ र अनन्तको जीवन पाइरहेका छन्। आदरणीय श्रोता, तपाई र हामीहरू आज यो जीवन जिउन चाहँदछौँ भने एकमात्र मुक्तिदाता येशूको नाउँमा हामीहरूले आफ्नो पापको पश्चातापको प्रार्थना गर्दै एकमात्र सत्य ईश्वरमा झुक्ने र चर्च भवनहरूमा, ती मण्डलीहरूमा गएर प्रभु येशू ख्रीष्टका सुसन्देशहरू सुन्ने बानी बसाल्नु पर्दछ। हाम्रो जीवन र नयाँ गरेर परिवर्तन गर्न चाहने परमेश्वरको चरणमा हामी झुक्न हिचकिचाउनु हुँदैन। श्रोता, हामीहरू परमेश्वरको महिमा आफ्नो जीवनका हरेक क्रियाकलापले गर्नु पर्दछ। यो कार्यक्रममा परमेश्वरको वचन बोल्दै गर्दा बीचैमा हामी एउटा गीत सुन्नेछौँ, जुन गीतले त्यो सत्य ईश्वर येशू प्रभुको महिमा र प्रशंसा गर्नेछ। तपाई हामीले पनि यसरी नै प्रशंसा गर्न अति उत्तम हुँदछ।
यो संसारमा पापले धेरै सुन सुसमाचार,
यो संसारमा पापले धेरै सुन सुसमाचार।
डाँडै काटी गयो हे बहिनी, पर्खिन्न समय ढिलो नगर।
डाँडै कटी गयो हे दाजु, पर्खिन समय ढिलो नगर।
पापीको उद्धार गर्न सुन सुसमाचार।
पापीको उद्धार गर्न सुन सुसमाचार।
येशू आउनु भयो हे बहिनी, पर्खिन्न समय ढिलो नगर।
येशू आउनुभयो हे दाजु, पर्खिन समय ढिलो नगर।
येशू आउनु भयो हे बहिनी, पर्खिन्न समय ढिलो नगर।
अन्धकारमा ज्योति दिन्छन् सुन सुसमाचार।
अन्धकारमा ज्योति दिन्छन् सुन सुसमाचार।
सबै माया गर्छन् हे दाजु, पर्खिन समय ढिलो नगर।
सबलाई माया गर्छन् हे बहिनी, पर्खिन्न समय ढिलो नगर।
येशूमा विश्वास गर्ने सुन सुसमाचार।
येशूमा विश्वास गर्ने सुन सुसमाचार।
स्वर्ग चढी जान्छन् हे दाजु, पर्खिन समय ढिलो नगर।
स्वर्ग चढी जान्छन् हे बहिनी, पर्खिन्न समय ढिलो नगर।
स्वर्ग चढी जान्छन् हे दाजु, पर्खिन समय ढिलो नगर।
पास्टर हेमराज बरालद्वारा रचित देउडा भाकामा क्रिस्चियन गीती एल्बम सुसमाचार भाग 1। यसमा संगीत रहेको छ उदयमान संगीतकार बिहानी विक र स्वरमा साथ दिँदै हुनुहुन्छ नवगायिका रत्ना बराल र बिहानी विक। यो एल्बम निकाल्नको लागि प्रार्थना सहित सहयोग गरिदिनु भएकोमा सुसमाचार मण्डली नेपालगञ्ज तथा GNN परिवारलाई धन्यवाद।
ख्रिस्ट बिना स्वर्ग लोकमा सुन सुसमाचार।
ख्रीष्ट बिना स्वर्गलोकमा सुन सुसमाचार।
कोही जान सक्दैन हे बहिनी, पर्खिन्न समय
आदरणीय श्रोता, साँच्चै नै प्रभु येशू ख्रीष्टको उपस्थितिको जीवन जिउन पाउनु कति भाग्यको कुरा छ। आज हामी यो पनि भन्न सक्छौं, विश्वमा सबैभन्दा सन्तुष्ट, विश्वमा सबैभन्दा धनी, विश्वमा सबैभन्दा आशिषित र अनन्तसम्मको जीवन प्राप्त गर्ने व्यक्तिहरू तिनीहरू मात्र हुन्छन् जसले आफ्ना पापको पश्चाताप गरेर मुक्तिदाता येशूलाई आफ्नो जीवनमा निम्त्याएका हुन्छन्। प्रभु येशू ख्रीष्टको शिक्षा आज संसारका बुद्धिजीवी वर्गहरूले अध्ययन गरिरहेका छन्। पवित्र शास्त्र बाइबल आज विश्वमा सबैभन्दा धेरै भाषामा छापिएको छ, सबैभन्दा धेरै मानिसहरूले अध्ययन गरिरहेका छन्। अझै सम्पूर्ण विश्वका मानिसहरूले एक न एक दिन उहाँको चरणमा घुँडा टेकेर उहाँको सत्य बाणीको अगाडि झुक्नै पर्नेछ। यो कुरा हामीले नकार्नु हुँदैन। आदरणीय श्रोता, उहाँको जीवित वचन पवित्र शास्त्र बाइबलको रोमी भन्ने पुस्तकको 12 अध्यायको 9 पददेखि तल प्रभु येशू ख्रीष्टको जीवित वचनले यसरी भन्दछ, तपाई हामीले प्रेम गर्नुपर्दा प्रेम चाहिँ निष्पक्ष होस्, आफन्तवाद, नातावाद र कृपावादमा आधारित रहेका प्रेमहरू हुनुहुन्न। भोलिको कुराहरूको महत्वाकांक्षा राखेर कुनै मानिसलाई गरेको प्रेमलाई प्रभु येशूले घृणा गर्नुहुन्छ। उहाँले यहाँनिर यसरी भन्नुभएको छ, प्रेम निष्कपट होस्, जुन कुरा खराब छ त्यसलाई घृणा गर, जुन कुरा असल छ त्यसमा लागिरह। भाती प्रेमसँग एक अर्कालाई प्रेम गर, आफूलाई भन्दा बढी अरूलाई आदर गर, जोशमा पछि नहट, पवित्र आत्मामा प्रज्वलित हो, प्रभुको सेवा गर्दै रह, आफ्नो आशामा आनन्द गर, संकटमा धैर्य धारणा गर, प्रार्थनामा निरन्तर लागिरह, तिमीहरूको खेदो गर्नेहरूलाई आशीर्वाद देऊ, नश्राप। आनन्द गर्नेहरूसँग आनन्द गर, रुनेहरूसँग रो, एक अर्कासँग मिलेर बस, अभिमानी नहो तर नम्रहरूसँग संगत गर, कहिल्यै अहंकारी नहो। कसैलाई खराबको सट्टा खराब नगर, जुन कुरा सबै मानिसहरूका दृष्टिमा आदरणीय छ तिनमा ध्यान देऊ। हुन सक्छ भने सकेसम्म सबैसँग शान्तिमा बस। प्रिय हो, आफैले कहिल्यै बदला नल्याऊ, तर परमेश्वरको क्रोधमा छोडिदेऊ, किनभने लेखिएको छ, बदला लिने काम मेरो हो, म नै बदला लिनेछु, परमप्रभु भन्नुहुन्छ। बरु तिम्रो शत्रु भोकाएको छ भने त्यसलाई खुवाओ, त्यो तिर्खाएको छ भने त्यसलाई पानी देऊ। त्यसो गर्नाले तिमीले त्यसको टाउकोमा आगोको भुङ्ग्रो थुपार्नेछौ। खराबीबाट पराजित नहो, तर खराबीलाई भलाइले जित भनेर प्रभु येशू ख्रीष्टले तपाई र मलाई सन्देश दिनुभएको छ। आदरणीय श्रोता, साँच्चै नै अन्तिम पदले भने झैं कसैले हामीलाई खराबी गर्यो भने त्यो खराबीलाई खराबी नै गरेर त्यो व्यक्तिलाई पराजित गर्ने होइन। त्यो व्यक्तिलाई हामीले पनि खराबै गरेर त्यसलाई हराइदियौं भने त्यसले हारेको होइन, हामी आफैले हारेका हुन्छौं। प्रभु येशूको अगाडि हामीले यो कुरामा हारेका हुन्छौं, तर संसारका मानिसहरूले भने खराब गरेरै जिते तापनि जितेको कुरामा उनीहरूले गर्व गर्दछन्। तर प्रभु येशू ख्रीष्टले उल्टै भन्नुभएको छ, तिमीहरूले खराबको बदलामा खराबै गरेर तिमीहरू पराजित नहो। यसको भनाइको अर्थ कसैले हामीलाई नराम्रो गर्यो भने त्यसलाई हामीले उल्टै नराम्रो गर्यौं भने हामी खराबीबाट पराजित भएका छौं। तर खराबीलाई भलाइले जित भनेर येशूले भन्नुभएको छ। मतलब कोही मानिसहरूले एक गालामा हाने अर्को गाला थापिदेऊ भने चाहिँ कोही व्यक्तिले हामीलाई खराब गर्यो भने त्यसको बदला खराब नै नगर्ने सल्लाह प्रभु येशू दिनुहुन्छ। आदरणीय श्रोता, हामीहरूले संसार बदल्नु छ। हामी ज्योतिका सन्तान भनेका येशू प्रभुलाई विश्वास गर्नेहरू, येशूको सत्य बाणी सिक्नेहरू र पवित्र शास्त्र बाइबल अध्ययन गर्नेहरू नै हौं। हामीहरूले अन्धकारलाई हटाउनु पर्दछ, अन्धविश्वासलाई हटाउनु पर्दछ, विभिन्न प्रकारका कुरीति र कुसंस्कृतिलाई सत्य ईश्वरीय तवरमा ढाल्नु पर्दछ। संसार बदल्नलाई तपाई र हामीलाई येशूले पठाउनु भएको छ। हामीहरू एउटा नयाँ पवित्र र आशीर्वादले भरपूर जाति हौं र हरेक मान्छे यही जातिका हुन् भन्ने इच्छा र प्रार्थना तपाई हामीले गरिरहनु पर्दछ। श्रोता, जो जतिले प्रभु येशू ख्रीष्टको बारेमा राम्रोसँग जान्नु भएको छैन, बुझ्नु भएको छैन, यहाँहरूलाई म यही कार्यक्रम मार्फत भन्दछु, पवित्र शास्त्र बाइबल समातेर उहाँको वचनको अध्ययन गर्नुहोस्। तपाई र हाम्रो जीवनमा प्रभु येशू अचम्मको परिवर्तन ल्याउन चाहनुहुन्छ, जुन हाम्रा साँचो र प्रेमिलो मालिक हुनुहुन्छ। मालिकलाई खुसी पार्न उहाँको वचन पालना गर्नुपर्दछ, उहाँको आज्ञा पालन गर्नुपर्दछ। त्यस्तै हाम्रा सृष्टिकर्ता परमेश्वरलाई खुसी पार्नलाई हामीले उहाँको जीवित वचन बाइबलमा लेखेका कुराहरू चाहिँ पालना गर्न सिक्नु पर्दछ। श्रोता, धेरै धेरै यहाँहरूलाई धन्यवाद दिँदछौँ। यो ईश्वरको वचन लगातार सुनिदिनुहुन्छ र यसबाट धेरै कुरा सिकिरहनु भएको छ। येशू ख्रीष्टको नाउँमा प्रार्थना गर्न पनि सुरु गर्नुभएको हामी विश्वास गर्दछौँ। प्रभु येशू तपाईहरूको साथमा रहुन् र तपाई हरेकले प्रभु येशू ख्रीष्टको आशीर्वाद र अनुग्रह पाउनु भएको होस्। यो कार्यक्रमको यस एपिसोडबाट म बिदा हुन्छु। हस् त नमस्कार, जय मसीह। परमेश्वरले यहाँहरूलाई प्रशस्त आशिष दिनुभएको होस्।
धन्यवाद पास्टर प्रवचन साईलाई। तपाई हामीले अहिले सुनेको वचनबाट यो बुझ्न सक्छौं कि हाम्रो सृष्टिकर्ता वा पिता एउटै परमेश्वर हुनुहुन्छ। हामी सबै मानिस जातिहरू उहाँका सृष्टि अर्थात छोराछोरीहरू हौं। उहाँले हामीलाई एकअर्कालाई प्रेम र क्षमा गर्नुपर्छ भन्ने कुरा स्पष्टसँग आफ्नो वचनबाट हामीसँग बोल्नु भएको छ। प्रिय श्रोता, उहाँले हामीलाई प्रेम गर्नुहुन्छ। त्यही महान प्रेमको कारण उहाँले संसारका सबै पापी मानिसका सबै अधर्मबाट बचाउन आफ्नो एकमात्र पुत्र येशू ख्रीष्टलाई यस संसारमा दिनुभयो, ताकि उहाँमाथि विश्वास गर्ने कोही पनि नाश नहोस् तर त्यसले अनन्त जीवन पाओस् भन्ने उहाँको इच्छा अनुरूप नै येशू ख्रीष्ट यस संसारमा आएर हाम्रा सबै पाप र अधर्मको निम्ति क्रुसमा बलिदान हुनुभयो। त्यसैले श्रोता, आउनुस् आज तपाई हामी एकअर्कालाई आफैलाई जस्तै प्रेम गर्न सिकौं। कसैले गल्ती गर्छ भने उसलाई क्षमा दिने हृदय हामीले तयार पारौं, किनकि हाम्रा सबै अधर्म र गल्तीहरूलाई परमेश्वर जो हाम्रो पिता हुनुहुन्छ उहाँले क्षमा गर्ने सामर्थ्य राख्नुहुन्छ र महान प्रेम गर्नुहुन्छ। त्यसैले अहिले नै हामीले आफ्ना भूल गल्तीलाई स्वीकार्दै परमेश्वरसँग हाम्रो हृदय बदलिदिनुहोस् भनेर पुकारा गरौं। उहाँले हाम्रो हृदय बदल्नमा सहायता गर्नुहुनेछ। र यदि तपाईहरूले परमेश्वरलाई पिता भनेर चिन्नु भएको थिएन तर आज चिन्ने अवसर पाउनु भएको छ भने अहिले नै उहाँलाई आफ्नो पिताको रूपमा स्वीकारौं, जसले हामीलाई नरकबाट बचाएर स्वर्गको राज्यमा प्रवेश गर्ने अनुमति दिनुहुनेछ, किनभने उहाँ मात्र एक उद्धारकर्ता र हाम्रो मुक्तिदाता हुनुहुन्छ। आदरणीय श्रोता, तपाईलाई आजको यो कार्यक्रम कस्तो लाग्यो? जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव प्रतिक्रिया दिन चाहनुहुन्छ वा यस कार्यक्रमको बारेमा अझै थप बुझ्न चाहनुहुन्छ भने तपाईले हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ, जसको लागि हाम्रो कन्ट्याक्ट नम्बर रहेको छ 9860237454, 9860237454। र त्यसैगरी हाम्रो इमेल एड्रेस रहेको छ gnepal17@gmail.com, gnepal17@gmail.com। हवस् त श्रोता, कार्यक्रमको समय सकिएको छ। प्राविधिक मित्रलाई धन्यवाद। परमेश्वरले तपाई हामीलाई आफ्नो सुरक्षा, आशिष र अनुग्रहमा राख्नु भएको होस्। कार्यक्रम सुसमाचार सबैका लागिबाट हामी बिदा चाहन्छौ। नमस्कार, जय मसीह।
बिहानीलाई बादलले छेकिन, बित्यो समय रोकेर रोकिन। बिहानीलाई बादलले छेकिन, बित्यो समय रोकेर रोकिन। जय मसीह सबैलाई छुटने बेलैमा, जय मसीह सबैलाई छुटने बेलैमा। जीवन सबै ढल्किसक्यो, कसले रोक्न सक्छ र? मिलन पछि बिछोड हुँदा कसले हुन्न भन्छ र? जीवन सबै ढल्किसक्यो, कसले रोक्न सक्छ र? मिलन पछि बिछोड हुँदा कसले हुन्न भन्छ र? बिहानीलाई बादलले छेकिन, बित्यो समय रोकेर रोकिन। जय